हेलो नमस्ते लासुफा फुला, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँनिर मेरो दिदीहरूसँग झापा घुम्न आएको छु होइन। सो तपाईँहरूलाई मैले यहाँनिर अब आजको चाहिँ हामी फर्स्ट डे हो झापामा है। सो यतातिरको अब म यतातिर घुम्छु, हजुरहरूलाई भिडियो बनाउँछु अनि देखाउँछु है त। हामी चाहिँ यहाँनिर दिदीको साथी घरमा बसेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेर्नु न यस्तो राम्रो घर छ है। यहाँनिर हेर्नु त, यहाँ यो सब यो सुपारीको बोटहरू क्या कति राम्रो देख्छ है। साइन ओइ आइज आइज, आउँदैन त्यो। यो चाहिँ चङ्गी हो कि के हो, नाम पनि के के छ यार कुकुरहरूको पनि। यहाँ हेर्नु न यस्तो दामी छ नि है, ठाउँ चाहिँ यस्तो दामी क्या यहाँको। अचार बनाउँदैछु, यो चाहिँ जिरे खुर्सानी हो अनि यो सब अर्ग्यानिक हो। यहाँ चाहिँ म अचार बनाइरहेको छु अनि अचार बनाएपछि तपाईँहरूलाई भन्छु कस्तो हुन्छ है त। मेरो अचार रेडी, मैले यहाँ बनाएको छु धनियाँ अनि त्यसपछि लोकल धनियाँ, लोकल जिरे खुर्सानी, त्यसपछि लोकल लसुन हालेर मैले टमाटर पोलेर यस्तो मिठो अचार बनाएको। यो चाहिँ नायुको लागि कोक्रो बनाइदिनु भएको आमाले। यहाँ हेर्नुहोस् ल यति राम्रो कोक्रो उहाँ आमाले। अनि हाम्रो चाहिँ खाना पनि पाकिसक्यो है। अनि अब म खाना खाएर नुहाउँछु अनि त्यसपछि तपाईँलाई म पुरै यहाँको सब भिडियोहरू देखाउँछु। नायु पनि सुतिरहेछ, डेजीले चाहिँ हल्लाइरहेछ यहाँ बहिनीलाई। यहाँनिर डेजी नायुको लागि हो क्या, आमाले बनाइदिनु भएको खाना खाइरहनु भएको छ आमा। यहाँ छ बुने, भोक लागेको छैन? यहाँ खाँदै हुनुहुन्छ खाना। अचार कस्तो भयो अरे भन्नु त?
अचार एकदम टेस्टी।
कस्तो लाग्यो बुने अचार? अब खाना खाँदै हुनुहुन्छ, अब म नि एकछिनमा खाना खान्छु। डेजीले चाहिँ खाना खाइसक्यो। उफ त्यहाँ डेजीको काम त उफ त्यहाँ चकचक गर्दैछ त्यहाँ डेजी। यहाँ चाहिँ हाम्रो खाना मुलाको अचार, दाल, साग र आलु। यो अचार मैले बनाएको, अब खाँदैछु। म चाहिँ खाना खाँदैछु यहाँ। यो चाहिँ यहाँनिर होइन गोबर हालेर यसलाई चाहिँ यसो गरेर गरिन्छ भनेपछि यहाँबाट चाहिँ ग्यास चाहिँ यहाँनिर जान्छ है। अनि यहाँनिर चाहिँ यसको चाहिँ यही अब हामीलाई ग्यास खोल्नु मन लाग्यो भने चाहिँ हामीले यहाँबाट अन गरिदिने अनि भित्र भान्सामा अन गरिदिने। यो चाहिँ हाम्रो गोबर ग्यास भयो है। अनि नरिवलको भन्नाले चाहिँ सुपारीको बोट हो, नरिवलको होइन, तर नरिवलको जस्तो देख्छ तर होइन, तर यो चाहिँ सुपारीको बोट हो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर छ हाम्रो लाली, नाम चाहिँ लाली हो। अनि ऊ लालीको मम्मी चाहिँ पूर्णिमा अरे है, नाम चाहिँ पूर्णिमा है। उता हो ए पूर्णिमा, पूर्णिमाको छोरी लाली। अनि यहाँनिर चाहिँ लोकल कुखुराहरू भइहाल्यो, यिनीहरू लोकल कुखुराहरू हो। यो यस्तो दामी छ क्या, यो ठाउँ नै आनन्दको छ। हेर्नु नि सुपारीको बोटै बोट यस्तो दामी छ। अनि यहाँ हेर्न सक्नुहुन्छ च्वाचे सुँगुर, सुँगुरको बच्चा यो चाहिँ। यी हेलो भन्थ्यो गाइजहरूलाई, हेलो गाइज भन्थ्यो ल। ए यहाँ अर्को छ यहाँनिर, यिनीहरू हेलो भन्थ्यो ल, हेलो हेलो हेलो। यिनीहरू चाहिँ चारजना यहाँ बसिरहेको रहेछ। अनि यो जङ्गल भइहाल्यो, यति सबै जङ्गल भयो है। उता पहेँलो तोरीबारी हेर्नु कस्तो दामी छ, मजाको। मलाई चाहिँ अरूभन्दा नि यो हेर्नु न, यो सुपारीको बोटले यति दामी देख्ने होइन है। यहाँ हेर्नुहोस् त ल, वाउ। अनि अब चाहिँ हामी चाहिँ खाना खाएँ नि त, अघि नै मैले खानासाना खाएँ अनि नुहाइधुवाइ पनि गरिसकेँ है। नुहाइधुवाइ गरेर अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अब तपाईँहरूलाई म भिडियो बनाएर देखाउँदैछु है यहाँनिर के के छ भनेर। त्यहाँनिर बुने बसिरहेछ, बुने आइज, कम here कम। अनि यहाँबाट चाहिँ हाम्रो उतापट्टि बाथरुम छ है। अनि यहाँ हेर्नु यता यता त नि यहाँनिर पुरै सुपारीको बोटै बोट हो क्या। बुनेले चाहिँ आउने बित्तिकै नरिवलको बोट भनिरहेको थियो, तर होइन सुपारीको बोट हो यो। यहाँ हेर्नु सक्छ हाम्रो सानो चिटिक्क परेको पूजा रुम है, तर माथि पनि छ यहाँ पनि छ। यो तुलसीको बोट भइहाल्यो। अनि यहाँनिर चाहिँ यति राम्रो राम्रो फुल छ यहाँनिर, यो भगवान्को लागि हो यो फुल है। अब त्यसपछि लाएर यहाँ हेर्नुहोस् ल सुपारी। अनि त्यो साइन, ओइ साइन, साइन यहीँ छ, यहाँ चाहिँ साइन, यहीँ चाहिँ, यहीँ चाहिँ, यहीँ चाहिँ, यो चाहिँ हाम्रो साइन हो यो।
अनि यहाँनिर चाहिँ कुखुरा, ल हेर्नुहोस् कति मजाले बसेको छ। यो चाहिँ कुखुरा पालेको छ, ब्रोइलर कुखुरा हो। यहाँ हेर्नुहोस् ल, कति मजाले बसिरहेको छ यिनीहरू। ल।
के कुखुरा?
ब्रोइलर कुखुरा, ब्रोइलर।
ब्रोइलर
ब्रोइलर हो एकदम। मलाई चाहिँ होइन, मलाई चाहिने मैले भनेको जस्तो चाहिँ यही हो क्या। मलाई चाहिँ अब एउटा चिटिक्क परेको घर अनि चारैतिर भनेको, तर गर्मी छ, मलाई गर्मी खप्नु सक्दिनँ र मात्र हो, नभए चाहिँ मलाई यस्तै हो, चट्ट बारी सारी भएको राम्रो खालको चाहिँ छ यहाँनिर। अर्को कुरा इन्ट्रेस्टिङ के छ भने त्यहाँबाट आयो है हामी, त्यहाँबाट आउनु बित्तिकै ल हेर्नुहोस् यति राम्रो सानो कुलो छ यहाँनिर। यहाँनिर चाहिँ हामी यो चाहिँ इलामको पानी हो, यहाँबाट चाहिँ हाम्रो लुगाहरू धुन मिल्छ है। अनि त्यसपछि ल्याएर आएर यहाँनिर हेर्नुहोस् चम्सुरको साग, यहाँ छ चम्सुरको साग, यी चम्सुरको साग रोप्नु भएको छ। अनि उतानिर छ मुलाको, यता छ सुपको साग, त्यहाँ छ धनियाँ प्याज, उतातिर चाहिँ कौलीहरू छ है। वा, यस्तो राम्रो छ तोरीबारी, तोरीबारी नै तोरीबारी। साइडमा हेर्नुहोस् त सुपारीको बोटले, ओहो यस्तो मजाको भाइब्स नै यस्तो खतरा छ क्या। ल हेर्नुहोस् ल मजासँगले हो। यहाँबाट चाहिँ हाम्रो लुगा धोइन्छ। यहाँ हुनुहुन्छ मम्मी। अनि ल ल हेर्नु सुपारीको बोट है। अनि दिदीले अब उतातिर जानेर भनेको छ। सो गाइज, अनि आज चाहिँ हामी भरे खानामा खान्छौँ मोमो। मोमो बनाउनु लागिरहेको छु मैले होइन, भरे चिकन मोमो र बफ मोमो बनाउनु लागेको। सो भिडियो हेर्दै गर्नु होला अनि इन्जोय गरिदिनु होला। ल हेर्नुहोस् यहाँनिर सिमीको बोट, सिमीहरू यहाँ फल्दैछ मजाले है। अनि कुलो हेर्नु, यही हो कि यो इलामको पानी हो यो सबै होइन। इलामबाट यहाँ पानी सर्र जान्छ अनि त्यहाँनिर हुन्छ हाम्रो चाहिँ इलामको पानी। अनि यहाँ छ यो जौ, यो जौ के को लागि हो रे? यो भैँसीको लागि, गाईको लागि? ल हेर्नुहोस् यो जौ चाहिँ गाईको लागि हो। यहाँ चाहिँ यसरी रोपिँदो रहेछ है घाँसको लागि मजाले। त्यहाँ हेर्नु न, वाउ कस्तो दामी क्या, मलाई त यस्तो मनपर्छ नि फेरि है। अझ यो कस्तो भने म चाहिँ फर्स्ट टाइम आएको हो झापा होइन, अनि मलाई चाहिँ एकदम मन पऱ्यो क्या। म चाहिँ भने नि मैले, म चाहिँ दिदीको साथीको बिहेमा आएको हो। अनि अहिले चाहिँ हामी त्यहीँनिर बसिरहेछौँ है, त्यहाँनिर बसिरहेछौँ। सो एकदम रमाइलो भइरहेछ भनौँ न है। अब मैले भनेको जस्तो म फर्स्ट टाइम आएको, गर्मी पनि छैन, काठमाडौँमा जस्तो जाडो पनि छैन यहाँनिर चाहिँ होइन। काठमाडौँमा त कस्तो जाडो हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो छैन। अहिले कस्तो गर्मी भइरहेछ, मलाई अब यही लुगाले नै गर्मी भइरहेछ क्या। तर ठाउँ त वा बब्बाल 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 है। अनि त्यसपछि म मिस गर्दैछु मेरो नन्दलाई है। नन्द पनि आउन खोजिरहेको थियो पेमा, अनि किन आएन भने पेमाको चाहिँ इक्जाम भइरहेछ, त्यही भएर चाहिँ मैले पेमालाई लिएर आइनँ। भयो भने नेक्स्ट टाइम पेमालाई पनि लिएर आउँछु है। ठाउँ त यति मजाको छ, तपाईँहरू कुरै नगर्नु। अहिले चाहिँ यो मौसम चाहिँ ठिक्क लाग्यो हामीलाई, काठमाडौँ बस्नेलाई चाहिँ न जाडो न गर्मी, हामीलाई चाहिँ ठिक्क। अब मलाई त गर्मी भएर आइरहेछ, अहिले नै गर्मी भएर आइरहेछ। अघि बिहानदेखि नै घाम लागेदेखिबाट हामीलाई चाहिँ गर्मी भइरहेको थियो। बिहान र बेलुका मात्र अलिअलि चिसो, नभए चाहिँ एकदम दामी। ल हेर्नुहोस् यहाँनिर यो एरियाभरि सबैतिर भन्यो हुन्छ भने यो सब सुपारीको बोट क्या है। अनि यसरी हेर्दा त हेर्नु त कति मजाको देख्ने, ओहो ल। अनि यस्तो ठाउँमा त भिडियो टिकटक बनाउन कति मजा आउँछ होला है। अब मैले चाहिँ सोचिरहेको छु, म चाहिँ भिडियो टिकटकहरू बनाउँछु बिस्तारै, अनि घुम्छु, रमाइलो लागेको छ जे होस् मलाई चाहिँ है। बाजे आउँदै हुनुहुन्छ घाँस लिएर। यहाँबाट हेर्नुहोस् न, वाउ यस्तो मजाको देख्ने यहाँनिर। हेर्नुहोस् यहाँनिर सुपारी हो यो गाइज होइन, यो सबै रुखबाट सुपारी हो नि त। यो चाहिँ चराले खाएर तल झारेको रहेछ यो सुपारी चाहिँ होइन। यो प्लस कुही पनि सकेको छ यो सुपारी चाहिँ। यस्तै हुन्छ है, कतिलाई चाहिँ थाहा छैन होला सुपारीको बोट कस्तो हुन्छ भनेर। यस्तो हुन्छ है प्रायः चाहिँ। यहाँ हेर्नुहोस् न, सुपारीहरू कति झरिरहेको छ यहाँनिर हेर्नु है। यो सबै तर खोक्रो भइसक्यो, यसको भित्र चाहिँ हुन्छ सुपारी, खोक्रो भइसकेको छ यिनीहरू सबै। यहाँ माथि छ नि त है यो सब, यो पुरा ऊ क्या सुपारीको बोट, अनि तल कति खसेको यहाँनिर चाहिँ। यहाँ हेर्नु न, यहाँ यस्तो छ। यहाँनिर तपाईँहरूलाई म देखाउँछु, यस्तो हुन्छ है गाई सुपारीको बोट चाहिँ यो हो है। यहाँ चाहिँ सुपारी छ है, यो भित्र चाहिँ सुपारी हुन्छ होइन। यहाँ मैले एउटा सुपारी भेटेँ गाइजहरू। यो कति झर्छ क्या यस्तो है, चराले पनि खाएर झारिदिन्छ क्या यो, चराले खाँदो रहेछ अनि झार्दो रहेछ क्या यहाँनिर। ल यो खोजेर देखाइदिएँ यहाँनिर। यहाँ हेर्नुहोस् ल, यो चाहिँ काँचो सुपारी हो है गाइज, काँचो सुपारी। ल हेर्नुहोस्, यी भित्र चाहिँ यस्तो हुन्छ क्या। तर झापाको मान्छेहरूलाई चाहिँ खुब मनपर्छ अरे यो है भन्ने सुनेको थिएँ मैले, मिठो हुन्छ अरे भन्छ। अब हामी खाने बानी नभएर चाहिँ यहाँ यस्तो छ क्या। यहीँ तोरी बारी कति धेरै छ, तोरीको सिजन रहेछ अहिले है। उता चाहिँ हाम्रो पुरै पाकिसकेको हो, तपाईँलाई सक्नुहुन्छ। बुनीले यति धेरै सुपारी टिपिसकेको छ, मैले चाहिँ तिन चारवटा टिपेँ। लु जाउँ, लु जाउँ जाउँ।
अब चाहिँ हामी जान लागेको छौँ, दिदी र म चाहिँ मार्केट जान लागेको। हामी चाहिँ मोमो मसला लिन जान लागेको। जाँदैछौँ। Bye bye bye. साथी मार्टमा आइसकेका छौँ। यहाँनिर के किन आएको रे हामी? मोमो मसला किन्न आएको हामी यहाँभित्र है। यहाँभित्र भिडियो बनाउन मिल्दैन होला, सो पछि हेर्नु होला। त्यो सामान किनेर आइसकेका छौँ यहाँनिर। यहाँ छ मेरो सिस्टर। हामी चाहिँ यहाँनिर खासमा मोमो मसला किन्ने भने यी यति फड्का लाग्यो हामीलाई, फड्का। अब चाहिँ हामी यहाँ चिया खान जाँदैछौँ। दिदी चिया खाने रे, अनि म चाहिँ चटपटे खान्छु होला गिल्लो। बन्दैछ यहाँनिर, यही हो भक्का भन्ने चाहिँ यसलाई भन्छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर, यहाँबाट बन्दैछ। हामी चाहिँ सामानहरू किनिसक्यो होइन, अनि अब यो भक्का लिएर जानु लागेको घरमा। तर बिहान बिहानै खानुपर्छ होइन, बिहान बिहान है खाने चाहिँ बिहान मिठो हुन्छ है। ए तर मान्छेहरूले चाहिँ मैले बिहानै बिहानै खाएको देखाएको छु नि त, अनि मैले चाहिँ अब ट्राई गर्छु। गाइस म चाहिँ यहीँनिर खान्छु किनभने यो तातो तातो खाँदा मिठो हुन्छ क्या, त्यही भएर है। यसरी खानु त होला नि है, कस्तो केक जस्तो क्या यो त। चामलको पिठो मिठो छ गाइस। झापा आएर भक्का खाएन भने के काम, त्यही भएर आएको बेलामा खानुपर्छ है। गिल्लो चटपटे भनेर यस्तो पो रहेछ। ल ठिकै छ, यो पनि खाएर हेरौँ न कस्तो रहेछ। भक्का मिठो रहेछ, मैले ट्राई गरेँ, यस्तो मिठो छ गाइस।
लियो।
तातो तातो भक्का खाएको मैले, तर बिहान खाँदा अझ मजा आउँछ।
म घरमा गएर ट्राई गर्छु, घरमा गएर ट्राई गर्छु।
तातो तातो बिहान बिहानै हुन्छ नि, बिहान बिहानै खाँदा त्यसको स्वादै छुट्टै हुन्छ क्या। अब अहिले त दिउँसो भइरहेछ, त्यही पनि मलाई चाहिँ मिठो लाग्यो। मेरो फर्स्ट टाइम हो, मिठो छ। यो झापाबाट हामीले फर्स्ट टाइम भक्का लिएर आएको छ गाइस।
बिना चटपटे ट्राई गर्छु घरमा।
यहाँ घरमा बुनीलाई पनि खानिदिनु पऱ्यो, दिदीले पनि खान्छ, ट्राई गर्नुपर्छ नि, त्यही भएर लिएर आएको छु। मान्छे खाइसक्यो। चटपटे मिठो रहेछ, तर त्यो टिकटकतिर देखाउँछ नि पुरै लतपत्तै भएको है झोलवाला, त्यो चाहिँ पाएन। त्यो चाहिँ अब हामी पछि खान जान्छौँ। त्यो चाहिँ मिठो छ। यहाँ भक्का ल्याएको छु। डेजीले के खाँदैछ? उड्न पाएको नि चाउचाउ। यहाँनिर टुपियाम खाँदैछु मैले। भक्का खाएँ, चटपटे खाएँ, अब यो खाँदैछु। त्यसपछि मोमो खान्छु भरे। के खाँदैछ? टुपियाम। पिरो भएको छैन होइन? मस्त मगन छ यहाँ। बुनेलाई होइन, पछाडिको भ्यू हेर्नु तपाईँहरू मजासँगले। दाउरा काटिरहनु भएको छ मोमोको लागि। हामी चाहिँ भरे आगोमा खान आँटेको, यस्तो मिठो हुन्छ आगोमा मोमो, त्यही भएर यस्तो मजाको धनियाँ छ यहाँनिर। यहाँ चम्चु तपाईँहरूलाई मैले बिहान देखाइसकेँ। यहाँ छ लसुन, उता चाहिँ हामी मोमो खाँदैछौँ। त्यसको लागि टिपिरहेको छु मैले यहाँ।
Mami, mami, mami,
खा पर्दैन।
Baba, Baba, Baba.
अब यो मोमोमा हाल्नुको लागि लसुन टिप्दैछु, लसुन टिप्दैछु म, प्याज पनि टिप्छु। मैले चाहिँ यहीँ प्याज लसुन धनियाँ अब यो काटेर मोमोमा हाल्ने हो। धनियाँ चाहिँ अचारको लागि। सो गाइस भिडियो हेर्दै गर्नु होला, इन्जोय। चिकन मोमो रेडी भइसक्यो होइन। यो किमा यहाँनिर किमा छ। यो मैले भनेको थिएँ त यहाँनिर टक्क मोमोको लागि पानी पनि यहाँ उम्लिँदैछ है। अनि अब मोमो म बनाएर टक्क राख्छु। अचार पनि रेडी भइसक्यो। कस्तो भयो आमा मोमो?
मिठो भयो।
यहाँ हाम्रो मोमो पाक्दैछ, यहाँ आमाले खाइरहनु भएको छ चिकन मोमो। यसले हेरिरहेछ, नुनु होइन न, नुनुले हेरिरहेछ यहाँनिर।
ल।
लु खाऊ। यहाँनिर छ हाम्रो चिकन मोमो, भन्नु त।
ल है, दामी बनाउनु भएछ है बहिनीले, धन्यवाद। अब खाइँदैछ हामी चाहिँ।
कस्तो छ भन्नु त मोमो?
बाबालाई खाना त दे पहिला।
यहाँ हाम्रो अब बफ बन्दैछ यहाँ। मोमो पनि खायौँ अनि सबैले मोमो खायो, एकदम मिठो छ भन्नुभएको थियो। मैले चाहिँ चिकन र बफ बनाएको थिएँ होइन, अनि मोमो पनि खायौँ। अब चाहिँ राति भइसक्यो, अब चाहिँ हामी सुत्न लागेको। सो भिडियोहरू हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। Thank you for watching my video, bye bye. यस्तो दामी देखाएको छैन राति है, राति चाहिँ हाम्रो यहाँ यस्तो हुन्छ। उता आगो तापिरहेको छ। सो अब चाहिँ हामी सुत्न जानु लागेको। गुड नाइट सबैजनालाई। फेरि पनि अरूको भिडियो लिएर आउनेछु। Bye bye.